उपाध्यक्ष श्री प्रेम प्रसाद पराजुलीज्यूलाई म अनुरोध गर्न चाहन्छु। काजी लामाज्यूलाई महासम्मानको लागि अनुरोध गर्न चाहन्छु। कार्यकारी निर्देशक रेडियो नेपालका श्री पुरस्कार वितरणमा त्यस्तै गरेर तृतीय हुन सफल रिपु मर्दनी सैन भानु मावि दरबार हाई स्कुल रानीपोखरी काठमाडौँका एलिसा मगरलाई आमन्त्रण गर्न चाहन्छु। सान्त्वना पुरस्कार जित्न सफल भीम रश्मि हाई स्कुल तारकेश्वर काठमाडौँ। त्यस्तै गरेर प्रथम हुन सफल गर्न चाहन्छु। हाम्रो पुरस्कार वितरण कार्यक्रम निरन्तर चलिरहेको छ। हामीले उत्कृष्ट सङ्गीतकार श्री सेवाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
बालबालिकाहरूले हप्की दप्कीमा होइन, स्नेहमा बाँच्न पाउनुपर्छ। बन्धन र नियन्त्रणमा होइन, उन्मुक्तिमा बाँच्न पाउनुपर्छ। प्रगतिका अवसरहरू टाढैबाट हेरेर वा हेर्नै नपाइकन कुण्ठित भएर बस्नुपर्ने होइन। अवसरका सम्पूर्ण सम्पूर्ण अवसरहरू प्राप्त गर्न पाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घले बाल अधिकारमा जोड दिएको छ। बाल अधिकार सम्बन्धी अनेक सम्झौताहरू भएका छन्, तर पनि विश्वमा गरिबी यथावत छ र बालबालिकाको स्थिति यस्तै छ। यस स्थितिलाई परिवर्तन गर्नका लागि नेपाल सरकारले यस सन्दर्भमा पर्याप्त ध्यान दिएको छ। बालबालिकाहरूको स्याहार सम्भारमा लागेको लामो इतिहास भएको नेपाल बाल सङ्गठन, बाल मन्दिर, एसओएस बालग्राम लगायतका यस्ता थुप्रै संस्थाहरूलाई म धन्यवाद भन्न चाहन्छु, जसले बालबालिकाको शिक्षा दीक्षादेखि लिएर हेरविचारदेखि लिएर शिक्षा दीक्षा दिइरहेका छन्। अझ बाल मन्दिरले खास गरी बालबालिकाहरू जो आमा बाबु नभएका, अभिभावक नभएका बालबालिका छन्, उनीहरूलाई अभिभावकत्व प्रदान गरेर तिनीहरूको स्याहार सम्भार गरेर पढाएर जसरी अगाडि बढाइरहेको छ, तर एउटा समयमा बालबालिकाहरूको नागरिकताको समस्या आइलाग्ने, त्यसै गरेर उनीहरू एक तहसम्म पढिसकेपछि बाँकी पढाइ के गर्ने भन्ने सम्बन्धमा अथवा रोजगारीका अवसरहरू अथवा जीविका र अध्ययनका वैकल्पिक उपायहरू आदिको सुनिश्चितता नहुँदा बाल्यकालदेखि नै असुरक्षाको भावनाबाट ग्रस्त हुने, बुझ्न थालेपछि ग्रस्त हुने यस्ता खालका कुराहरू छँदैछन्। यी कुराहरूलाई अन्त्य गर्न हामीले ध्यान दिनुपर्छ र अहिलेको सरकार, नेपाल सरकार यस्ता कुराहरूमा अत्यन्तै सजग छ, होसियार छ र बाल अधिकारको सम्बन्धमा यसै कारण ठोस कामहरू गर्न खोजिरहेको छ, गरिरहेको छ। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ, हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा ससाना नानीहरू सडकमा खाते भनिएर अभिभावकविहीन अवस्थामा बस्न सक्दैन। कोही अभिभावक छैन भने सरकार त्यसको अभिभावक हुन्छ र सरकारले अभिभावकत्व दिनुपर्छ।
अभिभावकत्व दिने भनेको उनीहरूको स्याहार सम्भारदेखि लिएर पढाइदेखि लिएर स्नेह प्राप्त गर्ने कुरादेखि लिएर स्वास्थ्यका अधिकारदेखि लिएर खेलकुदका अधिकारदेखि लिएर रमाउन पाउने, खुसी हुन पाउने त्यो नैसर्गिक अधिकार र उनीहरूको चेहरामा मुस्कान होस्, उनीहरू प्रसन्न रहेर बाँच्न पाउन् भन्ने कुरामा ध्यान दिनुपर्छ भनेर हामीले त्यस अनुसारले कार्यक्रम बनाउन लागिरहेका छौँ। अहिले देशको आर्थिक अवस्था राम्रो छैन, तर देशको आर्थिक अवस्था राम्रो नभए पनि अरू चिजमा पछि लगानी गर्दै जान सकिन्छ, तर बालबालिकाको हेरविचार र शिक्षा स्वास्थ्यमा पछि ध्यान दिन्छु भनेर हुँदैन। त्यसकारण प्राथमिकताका साथ हाम्रा भविष्यका कर्णधार, हाम्रो मानव जातिको निरन्तरता, यस धरतीको अर्थको महत्त्वको निरन्तरता, यी सबै कुराहरूका लागि बाल बालिकामा कुनै पनि कारणले आज लगानी गर्ने पैसा छैन अथवा बालबालिकालाई जस्तो अवस्थामा छन् त्यस्तैमा छोडिदिनुपर्छ भन्न सकिँदैन। उनीहरूको स्थितिमा सुधार ल्याउन ठोस कदम चाल्नै पर्छ। सरकारको यतातिर ध्यान गएको छ। यस अवसरमा म फेरि एकपल्ट मानव के बाल सङ्गठन लगायत बाल मन्दिर र अरू सङ्घ संस्थाहरू जसले बालबालिकाहरूलाई स्याहार सम्भार गरिरहनु भएको छ, पढाइरहनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कतिपय विद्यालयहरूले असहाय वा अभिभावकविहीन अथवा अत्यन्तै प्रतिकूल अवस्थामा रहेका बालबालिकाहरूलाई निःशुल्क आवाससहितका पढाइ वा पढाइको प्रबन्ध गरेर मानव जातिको लागि उच्च स्तरीय सेवा प्रदान गर्नुभएको छ। ती विद्यालयहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यस अवसरमा म अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई हप्काउने, तर्साउने, डर देखाउने त्यस्तो काम नगर्नुहोला। बालबालिकासँग उनका सामने झुटो कहिल्यै नबोल्नुहोला। बालबालिकाहरूलाई नराम्रो आनीबानी नसिकाउनुहोला। बुझ्ने नहुँदै बालबालिकाले नबुझिकन गरेका गल्तीमा बालबालिकालाई पिट्ने, बालबालिकालाई डर देखाउने, बालबालिकालाई तर्साउने त्यस्तो पनि गर्दै नगर्नुहोला। नबुझिकन बालकले त जे पनि गर्छ नि, बुझ्दैन, त्यसै कारण उसले जे पनि गर्छ। त्यसकारण बालकले बालिकाले नबुझ्ने उमेरमा कुनै गल्ती गर्यो भने त्यो हाम्रा लागिको गल्ती हो, उसका लागिको गल्ती होइन। उसका लागि त उसले सिक्न खोजेको, उसले जान्न खोजेको, उसले रमाइलो गर्न खोजेको हो। त्यसकारण त्यो उसको गल्ती होइन, हाम्रा लागि मात्रै गल्ती हो। त्यसर्थ गल्ती नगरेका कुरामा पनि बालबालिकालाई कहिले कहिले कतै कतै बालबालिकालाई हप्काउन खोजेको, गाली गर्न खोजेको, पिट्न खोजेको देखिन्छ। त्यस्तो गर्नु हुँदैन। अलिक बुझ्ने भएपछि पनि कहिले कहिले बालबालिकाले गल्ती गर्न सक्छन्। बालबालिकाहरूप्रति अत्यन्त उदार हुनुपर्दछ, सुझबुझ राख्नुपर्दछ र उनीहरूलाई यस्तो गर्नु हुँदैन, यस्तो गर्नु राम्रो हुन्न, यसो गर्नु राम्रो हुन्छ भनेर सम्झाउनुपर्छ। मैले धेरैपल्ट भनेको छु, मैले आफैले प्रयोग गरेर हेरेको छु कि सम्झाएर जुन काम बालबालिकाबाट लिन सकिन्छ त्यो काम गाली गरेर लिन सकिँदैन, जोर जुलुम गरेर बलजफ्ती गरेर उसँग लिन सकिँदैन। बालबालिकाको मनोवृत्ति मात्रै, मनोविज्ञान मात्रै बिग्रिन्छ त्यसले। त्यसकारण बालबालिकालाई त्यसरी सम्झाउनुपर्छ जाकि उसको सकारात्मक प्रवृत्ति विकास होस्। त्यस कुरामा हामीले ध्यान दिनुपर्छ। बालबालिकासँग झर्को मानेर चर्को बोलेर गर्नु हुँदैन, झर्को मान्नै हुँदैन बालबालिकासँग। यदि तपाईँले आफ्नो छोराछोरीलाई यो बदमास छ भन्नुभयो भने ऊ बदमास हुनै पर्यो, किनभने आमबाउले नै बदमास छ भनिसकेपछि उसले कसको विश्वास कायम राख्न भलाद्मी हुने, त्यसकारण उसले बदमास भइदिन्छ, ल जा त भनेर। त्यसकारण बालबालिकालाई बदमास भन्नु हुँदैन। बालबालिकाहरू कहिल्यै पनि बदमास हुँदैनन्, हुनै सक्दैनन्। अनि यत्तिकै उसलाई आरोप लगायो भने, बदमास छ भन्यो भने उसलाई चित्त दुख्छ, आक्रोश बढ्छ। अनि बाउले मलाई बदमासै ठानेको छ, आमाले बदमास ठानेको छ, कसको विश्वास जोगाउनका लागि म चुप लागेर बस्ने? अनि टिचरले विद्यालयमा यो बदमास छ भनेको छ, टिचरले बदमास भनेपछि कसको विश्वास जोगाउनका लागि चुप लागेर बस्ने? त्यसकारण उसलाई असल छ, राम्रो छ, मेहनती छ, जान्दछ, सिक्छ भनेपछि उसले सिक्ने मेहनत गर्छ। म सानो हुँदा सम्झिन्छु, मलाई घरमा पनि शिक्षकहरूले पनि जान्दछ, पढ्छ, यस्तो छ, राम्रो छ भनेर उल्क्याइदिन्थे। त्यो उल्क्याइको भरमा विश्वास लागेर म बेसरी पढ्थेँ, बेसरी मेहनत गर्थेँ। त्यसकारण पढाइमा राम्रै हुन्थ्यो। किनभने टिचरले पनि मलाई विश्वास गरेको छ, त्यो पनि तोड्नु भएन। अभिभावकले विश्वास गरेको छ, तोड्नु भएन। एकदम बदमास छैन, बदमासी गर्दैन भनेको छ, त्यो तोड्नु भएन। झुट बोल्दै बोल्दैन भनेको छ, त्यो विश्वास तोड्नु भएन। त्यसकारण मैले झुटो बोल्न पनि सिकिनँ, बदमासी गर्न पनि सिकिनँ। त्यो अभिभावकको प्रेरणाले, शिक्षकहरूको प्रेरणाले अब बेइमान छ, बदमास छ, यस्तो छ, उस्तो छ भन्यो भने उसले त्यस्तै गर्न सक्छ, म पनि त्यसै गर्थेँ होला। त्यसर्थ मेरो आग्रह के छ भने नानीहरूको प्रशंसा गर्नुहोस्, असल छ भन्नुहोस्, राम्रो छ भन्नुहोस्, ज्ञानी छ भन्नुहोस्, राम्रो ट्यालेन्ट छ भन्नुहोस्, सिक्न सक्छ भन्नुहोस्, उसको आत्मविश्वास, उसको मनोबल बढाउनुहोस्। त्यो बाटोले विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई सकारात्मक ढङ्गले अगाडि बढ्न प्रेरित गर्दछ। अब कुनै कुरा देखी देखिकन झुट बोल्न सिकाउनु भयो भने बच्चाले कहिले कहिले कुनै चिज नचलाउनु पर्ने चिज चलाउन खोज्छ, उसलाई यो चलाउनु हुँदैन भनेर बताउनुपर्छ, सम्झाइ सम्झाइकन उसबाट लिनुपर्छ। बलजफ्ती खोज्यो भने उसले बुझ्दैन किन खोजेको भनेर, उसले त्यो मेलो पाएको हुँदैन। त्यसकारण उसलाई सम्झाएर त्यो चिज लिनुपर्छ। यस्तो कुराहरू बालबालिकाहरू असल नागरिक, दक्ष सक्षम नागरिकहरू भविष्यमा निर्माण गर्नका लागि बालबालिकादेखि नै हामीले त्यो ढाँचामा बालबालिकाहरूलाई लानुपर्छ। मैले यस सम्बन्धमा पहिले पहिले पनि केही लेखहरू लेखेर बताएको छु, बालबालिकासँग कस्तो व्यवहार गर्नुपर्छ, बालबालिका मेरा मित्र जस्तै हुन् भनेर किन भनेको छु मैले भन्दा त्यो मेरो लेखहरूमा पनि ती कुराहरू आएका छन्। त्यसर्थ यस बाल दिवसको, राष्ट्रिय बाल दिवसको अवसरमा म सबैलाई आग्रह गर्न चाहन्छु कि बालबालिकालाई स्नेह गरौँ, बालबालिका मैत्री, पारिवारिक वातावरण वा जहाँसुकैको वातावरण पनि बालबालिका मैत्री होस्। गाली गर्ने, हप्काउने, दब्काउने केही नगर्नुहोस्। बालबालिकाहरू निरीह हुन्छन्, उनीहरू लड्न सक्दैनन्, प्रतिवाद गर्न सक्दैनन्, उनीहरूको विकल्प हुँदैन। त्यसकारण उनीहरू लत्रिएर सम्झौता गर्लान्, तर उनीहरूको मनमा एक ढङ्गको इख परिराखेको हुन्छ। त्यसकारण त्यो इखबाट बालबालिकालाई मुक्त गरौँ। त्यो बाल मनोविज्ञानमा उनीहरूलाई आघात नपरोस् भन्ने कुरामा ध्यान दिउँ। अब अन्त्यमा म यस बाल दिवसको आयोजनाका लागि बाल सङ्गठनलाई धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँहरूले यो वार्षिक मुखपत्रको रूपमा बालक पत्रिका निकाल्नु भएको छ। यो बालक भन्नाले यसमा भ्रम नरहोस्, बालक भनेको बालक भन्नाले पुरुष बालक मात्रै होइन, बालिका पनि जनाउँछ भन्ने कुरा म बताउन चाहन्छु। यो बालक भनेको अहिले हामी बाल बालिका भन्छौँ नि, बालक बालिका भन्छौँ, तर यो बालक भनेको चाहिँ बालिका सहितको बालक हो, बालक वा बालिका। बालक भन्नाले कवि शिरोमणि लेखनाथ पौडेलले पिञ्जराको सुगा भन्ने कविता लेख्नुभयो। त्यस कविताको सुरुवात कसरी गर्नुभयो भने, बालक बबुरो द्विजसुख नाम हुम परेको छु पिञ्जरामा। बालक बबुरो भनेको त्यहाँ त्यो पोथी नभएर भाले सुगा थियो भनेको होइन। बालक बबुरो भनेको म एउटा बिचरा सानो बच्चो, चराको बच्चो, सुगा भनिने चराको बच्चो भनेको, चराको बच्चो भन्दाखेरि त्यहाँ बच्चो र बच्ची छुट्याएर भन्नु पर्दैन। त्यसै गरी यो बालक भनेको बालबालिका भनेको अर्थमा बुझ्न म आग्रह गर्दछु। यो बाल दिवस भन्दा दुईटै पर्ने, बालक भन्दा एउटा मात्रै पर्ने होइन। जवान भन्दाखेरि महिला पुरुष दुईटै पर्छन्। त्यसो भएर त्यसै अनुसारले बुझिदिनु होला। आज त्यति राम्रो राम्रो नृत्यहरू प्रस्तुत गर्ने सबै बालबालिकाहरूलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पुरस्कृत भएकाहरूलाई फेरि एकपल्ट सम्मान गर्न चाहन्छु र पुरस्कृत बालबालिकाहरू भविष्यमा अझ ठुल्ठुला पुरस्कारहरू पाउँदै जाउन्, उनीहरूले ठुल्ठुला राम्रा राम्रा कलाहरू प्रस्तुत गर्न सकुन् भविष्यमा र उत्कृष्ट कलाकार, उत्कृष्ट विद्यार्थी, उत्कृष्ट नागरिकको रूपमा उनीहरूको विकास होस्। सबै बालबालिका देशभित्र रहेका, देश बाहिर रहेका सबै राष्ट्रिय दिवस भएको हुनाले सबै नेपाली बालबालिकाहरूमा धेरै धेरै शुभकामना।
किनभने अवसर सधैँ जुर्दैन, मौका पनि सधैँ आउँदैन, राम्रो काम गर्न इच्छा भए पनि मान्छेले पाउँदैन। तर यी सम्पूर्ण कुराको संयुक्त संयोजन भनेको आज उपलब्ध भएको छ। मैले यो देशका अभिभावक, हामी सबैका अभिभावक, राष्ट्र हाँक्ने विलक्षण प्रतिभाका धनी सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। धेरै कुरो बुझ्नु भएको छ, धेरै कुरो भन्नु हुँदैन, तर पनि मैले यो ठाउँमा एउटा कुरो चाहिँ के भन्नुपर्छ भने बाल सङ्गठन जस्तो संस्था जुन चाहिँ आजभन्दा औपचारिक रूपमा 60 वर्ष अगाडि सञ्चालनमा आएको थियो र अनौपचारिक रूपमा त्योभन्दा पनि 3 वर्ष अगाडि भनेपछि 63 वर्ष अगाडिदेखि सञ्चालनमा थियो। सञ्चालन गर्दाका कागजातहरू हेर्दाखेरि देखिन्छ यो मुलुकमा कुनै पनि बालबालिकाहरूले असहाय भएर, जोखिममा रहेर, बुवा आमा गुमाएर या बुवा आमाबाट त्यागेर अलपत्र परेर बाँच्नु हुँदैन भन्ने यसको मूल उद्देश्य देखिन्छ। यसलाई हामीले सार्थक बनाउन कति चुक्यौँ, कति चुकेनौँ, अहिले पनि हामीले कति गर्न सकेका छौँ, कति गर्न सकेका छौँ। बाल अधिकारका कुरा गरिरहँदा हामीले किन कर्तव्यको पाटो बिर्स्यौँ र आज यी बालबालिकालाई एउटा सबल नागरिक बनाउने दिशातर्फ हाम्रा शिक्षा प्रणालीहरू, हामीले गरेका व्यवहारहरू, हामीले बनाउने नीति निर्णयहरूमा कमी कमजोरी देखिन्छ। यसलाई सच्याउन पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु। मैले यदा कदा कहिलेकाहीँ मैले इन्टरभ्यूमा भन्ने गर्छु, बालबालिकाका अधिकारको सुनिश्चितता राज्यको दायित्व हो। राज्यले गर्नुपर्ने काम नेपाल बाल सङ्गठनले धेरै अगाडिदेखि गर्दै आयो र आज यो उत्सवको रूपमा हामीले किन पनि बिर्सदैनौँ भने बाल मन्दिरभित्र आर्थिक अभाव छ, बाल मन्दिरभित्र थुप्रै किसिमका विकृति र व्यथितिहरू थिए, तर पनि यो दिवसलाई हामीले उत्सवका रूपमा आज गएको शनिबारदेखि यो शनिबार भनेपछि साताव्यापी रूपमा यो उत्सव मनायौँ। निश्चित रूपमा साताव्यापी रूपमा गराउँदा थुप्रो कुराको हामीसँग खड्किने कुराहरू थिए, तर पनि प्राथमिकतामा केन्द्र भागमा बालबालिकालाई राखेर मनाउन सुरु गरिएको यो दिवसमा पुनः एकपटक पुनर्विचार गर्नुपर्छ र पुनः एकपटक बालबालिकालाई नै केन्द्र भागमा राखेर हामीले कार्यक्रमहरू बनाउनु पर्दछ। आजभन्दा 60 वर्ष अगाडि म पनि त बच्चा थिएँ। त्यो बच्चाको बेलामा जब स्कुलले हामीलाई प्रतिस्पर्धा गराउँथ्यो, हामीले बाल मन्दिर भनेर त्यो बेला चिनेका थियौँ। बाल मन्दिर चिन्ने मान्छे आज बाल मन्दिरको अध्यक्ष छ। बाल मन्दिरको लिटो नखाएका कोही पनि मान्छे पदमा हुनुहुन्न होला, चाहे त्यो मन्त्री हुनुहोस्, चाहे त्यो अरू सम्मानित पदमा हुनुहोस्, चाहे त्यो सरकारी निकायका उच्च पदस्थ ठाउँमा हुनुहोस्, बाल मन्दिरको लिटो खाएका काफी मान्छेहरू हाम्रो माझ हुनुहुन्छ। तर पनि बालबालिकाको जब कुरो आउँछ, मैले अन्यथा नलिनुहोला, यहाँ इन्दिरा म्याडम पनि हुनुहुन्छ, उहाँ म्याडमलाई पनि म भन्ने गर्छु, किनभने बाल अधिकार परिषद छ, राज्यको एउटा एपेक्स बडीको रूपमा काम गर्छ, तर पनि कहाँ कहाँ उद्देश्यमा सहकार्य गर्न नसक्ने अवस्थामा किन भयो त भन्ने प्रश्न चाहिँ मेरो दिमागमा खेलिरहन्छ। आज 4 वर्ष भयो, मैले दिन र रातको बिचको विभेद छुट्याएको छुइनँ। काम यस्तो चिज हो, काममा लागेपछि दिउँसो पनि हुँदैन, राति पनि हुँदैन। काम कसरी सही ढङ्गले यो कामलाई निर्णायक मोडमा पुर्याउने भन्ने कुराले मान्छेको आँखामा निद आउँदैन, निन्द्रा आउँदैन, भोक आउँदैन, प्यास आउँदैन। मभन्दा राम्रो ज्ञान यसबारे सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै छ, किनभने उहाँ एकदम नसुत्ने मान्छे हुनुहुन्छ। अवसर सधैँ पाइँदैन, तर त्यो अवसरलाई सही ठाउँमा आफूलाई उभ्याउन, कुनै पनि सही कुराको लागि यो सही हो र गलत हो भन्ने आँट गर्नको लागि छुट्टै किसिमको मानिस चाहिन्छ जस्तो महसुस भइरहेछ। हुन त हामी सबै मान्छे हौँ, तर पनि किन आँट आइरहेको छैन? काहीँ न कतै राज्यका नीतिले हाम्रा आँटलाई त खोसिदिएका छैनन्। किन साना साना बालबालिकाहरूले साँचो कुरो भन्नलाई डराउँछन्? किन साना साना बालबालिकाहरू कतै न कतै बुवा आमाले सिकाएका या आफूभन्दा ठुलाहरूले सिकाएका गलत कुराहरूलाई पनि सही ठानेर हिँडिरहेछन्? कतै हाम्रा सामाजिक सञ्जालहरू यसका कारण त होइनन्? यी सम्पूर्ण कुराहरूको नियमन पनि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नु नै हुनेछ भन्ने आग्रह पनि गर्दछु। र अन्त्यमा आज केही साना साना बालबालिकाहरू हामीसँग उभिरहँदा र हामीले देख्दा आज यो कार्यक्रमका साक्षी हुन्। यस अर्थमा नेपालद्वारा गरिने हरेक कार्यक्रमका साक्षी आजका बालबालिका हुन्। तर हामीलाई के थाहा छ भने भोलिको भविष्य निर्धारण गर्ने संवाहक पनि यिनीहरू नै भएको हुनाले देशलाई सार्थक रूपले निर्णायक ठाउँमा र समृद्ध बनाउन आजका यी कलिला कलिला हातखुट्टाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आशा गरौँ एउटा भिजनरी नेता नेपालमा प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, हामीले पाएका छौँ। यसलाई सौभाग्य सम्झौँ। यसलाई नीति नियम बनाउने ठाउँमा बाल सङ्गठनलाई जहिले पनि बिर्सेको देखिन्छ। यति पुरानो संस्था बालबालिकाको नीति नियम बनाउने ठाउँमा किन सम्बोधन हुन सक्दैन बालबालिकाको? बालबालिकाको त हामी त एउटा यस्तो अभियन्ता हौँ, हामी नामको लागि अभियन्ता होइनौँ। बाल सङ्गठनले आफ्नो कार्य आफ्नै बाहुबलमा गर्छ। बाल सङ्गठनले अर्काका पैसाले अर्काको कार्यक्रम बोकेर हिँड्दैन। त्यो अर्थमा बाल सङ्गठन अरूभन्दा फरक छ। 2018 सालदेखि सञ्चालन भएको यो बाल सङ्गठनको यो निरन्तरता, यसको गरिमा, यसको विशिष्टता, यसको प्रतिष्ठालाई जोगाउनुपर्छ। यसमा यहाँ सम्पूर्णहरूको हातेमालो हामीलाई चाहिन्छ, सहयोग चाहिन्छ।